खोलो चाहिँ थुनेको विषयमा महानगरले पटक पटक नापिएको, महानगर र उहाँहरूको बिच धेरैचोटि कुरा पनि भएको, म आफै पनि कतिपय कुराहरूमा संलग्न भएको र अहिले यो जुन खरे छ, खरेलाई चाहिँ खोल्ने र हिजो अस्तिको जुन डुबान थियो त्यो डुबानको जनताको घर घरमा पानी गइरहेछ, उहाँहरूको साइड अल्गो छ, यतापट्टि महानगर साइड गहिरो छ।
हजुर।
उहाँलाई चाहिँ त्यो खरे खोलेपछि चाहिँ बाटो समस्या हुन्छ भनेर उहाँले चाहिँ न्यु खोजेको अवस्था हो, कानुन हातमा लिन खोजेको अवस्था हो। त्यो कुरा मैले बुझेको छु। एउटा कुरा के हो भने नाप्नलाई अहिले पनि हामी तयार थियौँ र हाम्रो जनप्रतिनिधिले कुरा गरिरहनु भएको छ। जनप्रतिनिधिले कुरा गरेर नाप्नलाई अहिले पनि तयार नभएको अवस्था हो। उहाँ अब बुढानीलकण्ठ नगरपालिका कुरा गर्दै हुनुहुन्छ, कुरा गरेर जनप्रतिनिधिले हामीले जे भन्नुहुन्छ त्यो अनुसार जाने हो हामी। तर हामी यहीँ आफ्नो सिमाना बस्छौँ, खोल्छौँ हामी।
अब यहाँका धेरै मान्छेहरू खुसी पनि भएका छन्, धेरै दुखी पनि भएका छन्। 20 वर्षदेखि यो धेरै नेताहरू आउनुभयो तर कसैले समस्याको समाधान गर्न सकेनन्। आज राजु पाण्डेको टिम आएको छ, बालेन शाहको टिम आएको छ। आज चाहिँ केही न केही निकास निस्किन्छ भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ, के हो सही?
यस्तो हो, यहाँको 6 र 6 नम्बर वडाको वडा सचिव र 7 नम्बर वडा सचिव कुरा गरिरहनु भएको छ। उहाँहरूले पहिला पटक पटक नापेको कुरा डिनाइ गरेर होइन, मैले सुने यहाँको एकजना वडा सचिवको चाहिँ घरै पर्छ अरे भन्ने पनि कुरा सुने, यहाँ कतिसम्म सत्य हो विभिन्न विभिन्न आएको कुरा हो। अब त्यो कुराहरूले उहाँले डिफेन्सिभ हिसाबले आउनु भएको छ। तर बुढानीलकण्ठ नगरपालिकाको मेयर साहबको चाहिँ कुरा पोजिटिभ नै थियो, उहाँ तयारै हुनुहुन्थ्यो। तर उहाँले अन्नेसेसरी मान्छेहरू कहाँ कहाँबाट मान्छे भिड ल्याउनु भयो, गर्नुभयो। देख्नु भएको छ यहाँको जनताहरू कति पीडित छन्। त्यस कारणले हामी जनताको लागि काम गर्ने हाम्रो मेयर साहबको स्पष्ट निर्देशन छ। अब उहाँहरू चाहिँ छलफल गर्दै हुनुहुन्छ, उहाँलाई कन्फ्युजन भएको कुरा यो हो भनेर हाम्रो वडा सचिवले भन्दै हुनुहुन्छ। त्यसपछि हामी यहाँ बस्छौँ, त्यसपछि के आदेश आउँछ हामी त अब हेर्नुहोस्, हाम्रो मेयर साहबको निर्देशन छ, मेयर साहबको आदेश छ, आदेशभन्दा बाहिर त अहिले केही हुँदैन।
त्यसो भए तपाईँहरू कुनै हालतमा पछि पर्नुहुन्न।
हस्, धन्यवाद।
खास यहाँका एक दुईजना टाठा बाटा गण्यमान्य भन्ने व्यक्तिहरूले ल्याएको समस्या हो यो। अब पहिला यो ठाउँ यस्तो थिएन, पहिला यो पछाडि अब बस्ती नै थिएन, एकदमै खाली ठाउँ थियो। यो खोलाकै ठाउँमा थियो होइन। यहाँ जहाँसम्म लाग्छ यहाँ त पहिला यो खोला हिँड्ने माछा मार्ने ठाउँ हो यो। अनि पछि के गर्यो भन्दाखेरि अब यहाँको टाठाबाट एक दुईजना चाहिँ त्यो अब प्लटिङ मास्टरसँग भूमापीसँग मिलेर उसले के गर्यो, यो सबै यो पुर्ने कामदेखि गर्यो। यो खोला नै मासिदियो, अब खोला नै छैन भन्नेतिर लाग्यो। अनि त्यसैको चाहिँ एकदमै ठुलो चाहिँ समस्या आजको यो कपनवासीले भोगिरहनु भएको छ। तर यो समस्या कहिलेसम्म भोग्ने भन्ने कुरा हो। तर मलाई लाग्दछ कि के हो भन्दाखेरि यो समस्या हल गर्नको लागि यहाँ राज्य स्तरमा पनि ठुलो पैसाहरू लगानी गरेको चाहिँ देखिन्छ, यो गरिरहेको पनि देख्छ। अब यो क्षेत्रको मलाई जहाँसम्म लाग्छ यहाँदेखि तलतिर महानगर साथ यहाँदेखि चाहिँ गुणपा पर्छ जस्तो लाग्छ। अब यो बिचमा पटक पटक यो वर्ष मात्रै होइन, प्रत्येक वर्ष डुबान भइरहेको छ। अब यो डुबानको समस्याको समाधान चाहिँ के कसरी गरेर खोज्ने हो कि अथवा यसलाई चाहिँ सधैँ यत्तिकै चलाइरहने भन्ने कुरा मुख्य विषयको कुरा हो यो, होइन। अब यसमा चाहिँ के गर्नुपर्छ जस्तो मलाई लाग्दछ भने यो अघि मैले यसो त्यो लाइभमा हेरेको थिएँ, जुन यताको हाम्रो गुणपा सरकार, अब यतापट्टिको चाहिँ महानगर सरकार, महानगर सरकारले चाहिँ यो अति नै भयो, यो ठाउँलाई चाहिँ अब के गर्नु पर्यो, खोल्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ डोजरसहित उहाँको साथीभाइहरू आउनुभयो, टिम आउनुभयो। फेरि यता बुनापको चाहिँ साथीहरूले चाहिँ के गर्नुभयो भने अब मेयर, उपमेयर, वडा अध्यक्षसहित उहाँहरू आउनु भएर चाहिँ उपमेयर जस्तो एउटा गरिमामय पदमा बसेको व्यक्ति फेरि उहाँ नाराबाजी गर्न लाग्नुभयो। उहाँ चाहिँ फेरि नाराबाजी गरेर चाहिँ यो गर्न पाइँदैन पाइँदैन भनेर चाहिँ गर्नुभयो। यहाँ भर्खर म यहाँ आउँदाखेरि सुन्नमा आएको चाहिँ यहाँ के चाहिँ सुन्न भने अब वडा अध्यक्ष जो आएर चाहिँ त्यो डोजरमा चढेर डोजरको चाबी पनि लिएर गयो भन्ने चाहिँ मैले त्यो पनि सुनेँ। अब के त्यो गर्नु राम्रो हो त? त्यो गरेर चाहिँ के यो डुबानको समस्या हल हुन्छ त? सबैभन्दा ठुलो गम्भीर विषय यहाँ छ। त्यसले गर्दाखेरि म चाहिँ के लाग्छ भनेदेखि त्यसरी समस्याको समाधान हुँदैन। यो यसको कुनै पनि समस्याको समाधान निकाल्नलाई सही ठाउँमा बसेर यसको निचोड निकाल्नको लागि चाहिँ म सबैलाई अनुरोध गर्न चाहन्छु। जो अब ठिक छ, यो खोलालाई चाहिँ भूमाफियाहरूले, यहाँको गण्यमान्यहरूले एक दुईजनाले अघि मैले भने यो जुन मिलेर जुन खोला नै छैन भनेर चाहिँ जुन उसले पुरेर यसले चाहिँ बाटो बनायो, देखियो, खोलामाथि घरहरू चाहिँ बनेको देखिएको छ।
अब यहाँ चाहिँ के चाहिँ गर्नुपर्दछ भने यो माथि चाहिँ अब जुन लगानी गरेको छ उहाँ साथीहरूले लगानी चाहिँ अब कसरी गर्नुभयो, जानेर गर्नुभयो, नजानेर गर्नुभयो, कति त नजानेर पनि गर्नुभएको छ, थाहा नपाइकन गर्नुभएको छ। तर त्यो जुन एउटा ठुलो क्षति हुनेवाला यहाँ देखिन्छ, तर त्यो क्षतिलाई कसरी न्यूनीकरण गर्न, कसरी चाहिँ कम गर्न सकिन्छ त्यसको उपाय चाहिँ पक्कै पनि खोज्नु पर्दछ जस्तो मलाई लाग्छ। नत्र होइन भने यसले मैले त केसम्म भनेको छु भने एक दिन यो धोबी खोला, हाम्रो विष्णुमती, बागमती लगायत यो के भन्छ यो एक दिन यो के भन्छ यो खोला यस्तो रिसाउनेवाला छ, जुन रिसाएर उहाँ चाहिँ एक किसिमले चाहिँ जुन एउटा ओर्लिसकेपछि त्यसले यति ठुलो यति क्षति पुर्याउँछ। त्यसको लागि अहिलेबाट चाहिँ हामी सावधान हुन आवश्यक छ, नत्र होइन भने यसले ठुलो क्षति पुर्याउने भएको हुनाले म त के भन्न चाहन्छु भने अब यसको समस्याको हल जसरी पनि गर्नुपर्छ, यसलाई सधैँ यसरी छोड्नु हुन्न।